बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। इस्लामको यो खुबी र इस्लामको सुन्दरता हो कि इस्लाममा जीवनका सांसारिक जीवनको कुनै पनि कुरा छुटाइएको छैन, त्यसको वर्णन, त्यसको विधि विधान बताइएको छ। आदरणीय दर्शकवृन्द, यहाँसम्म कि दिसा पिसाब गर्ने तरिका र विधि विधान र त्यसका शिष्टाचारहरू पनि स्पष्ट पारिएको छ। यो इस्लाम हो। जीवनको आवश्यकतासँग सम्बन्धित कुनै पनि कुरा इस्लाममा यस्तो छैन कि त्यसको विषयमा चाहिँ बताइएको नहोस्। सलमान फारसी रदियल्लाहु अन्हु को वर्णन छ, भन्नुहुन्छ कि काल लना अल मुशरिकुन, हामीलाई मुशरिकहरूले चाहिँ भने, मुशरिकहरूले हामीलाई भने, इन्नी अरा साहिबकुम युअल्लिमुकुम हत्ता युअल्लिमकुम अल खिराअह, कि मैले चाहिँ देख्छु कि तिम्रो साथी अर्थात् नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिम्रो साथी तिमीहरूलाई हरेक कुरा सिकाउनुहुन्छ, हरेक कुरा उहाँले चाहिँ तिमीलाई सिकाउनुहुन्छ। हत्ता युअल्लिमकुम अल खिरा, यहाँसम्म कि तिमीहरूलाई दिसा पिसाब गर्ने तरिका र विधि विधान पनि सिकाउनुहुन्छ, कसरी गर्ने, कसरी उठ्ने, कसरी बस्ने भन्ने हरेक कुरा सिकाउनुहुन्छ। उसले चाहिँ एउटा व्यङ्ग गर्दै यो कुरा गरेको थियो, तर सलमान फारसी रदियल्लाहु ताला अन्हुले भन्नुभयो, अजल हो, सही कुरा हो यो। इन्नहु नहाना अन यस्तन्जिया अहादुना बियमीनी, उहाँ सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई यसबाट मनाही गर्नुभएको छ कि हामी मध्ये कसैले पनि आफ्नो दाहिने हातले दिसा पिसाब गरेपछि आफ्नो दाहिने हातले सफा गर्नबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। औ यस्तकबिलल काबा औ यस्तकबिलल किब्ला, र यसै प्रकार उहाँ सल्लल्लाहु अलैहि वसल्लमले दिसा पिसाब गर्ने बेला काबातिर, किब्लातिर अर्थात् काबातिर मुख गरेर बस्नबाट र गर्नबाट मनाही गर्नुभएको छ। वनहा अनिर रौथि वल इजाम, र यहाँसम्म कि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले गोबर र हड्डीले सफाई गर्नबाट पनि मनाही गर्नुभएको छ। वकाल, र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला यस्तन्जी अहदुकुम बिदुनि सलासती अहजार, तिमीमध्ये कसैले पनि तीन ढुङ्गाभन्दा कममा चाहिँ, तीन ढुङ्गाभन्दा कममा पवित्रता प्राप्त गरेर छोड्नु हुँदैन। भन्नाले दिसा वा पिसाब फेरेपछि पवित्रता प्राप्तिको लागि यदि पानी छैन, ढुङ्गाले जले जायज छ गर्न, त्यसले यदि सफाई गरिरहेको छ भने कम्तीमा त्यो तीन ढुङ्गा प्रयोग गर्नुपर्छ भनेर, ताकि पूर्ण रूपले सफा होस्। अल्लाहु अकबर। यो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ। यहाँसम्म कि हाम्रो इस्लाममा दिसा पिसाब गर्ने विधि विधान, कसरी सफाई गर्ने, कुन हातले गर्ने, कसरी बस्ने, कतातिर मुख गरी बस्ने, यो सबै कुरा इस्लाममा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पारेर बताउनुहुन्छ। यो हुन् हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम। सही मुस्लिमको यो हदीस हो। आदरणीय दर्शकवृन्द, यसले यो स्पष्ट हुन्छ कि दिसा पिसाबका शिष्टाचारहरू र विधि विधानहरू जुन इस्लाममा बताइएको छ, दिसा पिसाब गर्ने तरिका, त्यसको पालना गर्नुपर्छ। र यो हाम्रो दिनले, हाम्रो इस्लाममा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको चाहिँ यो एउटा नियम हो र शिष्टाचारहरूको पालना गर्नाले व्यक्ति, एउटा मुस्लिम, एउटा मोमिन चाहिँ आफ्नो इमानलाई पूर्ण पार्छ। अल्लाह हामी सबैलाई यस कुराको तौफिक प्रदान गरून्। आमीन।